यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितज्वल अपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबले शोभिता। सर्वज्ञाननिदानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि श्री महादेव राजहंसका राजा भई मानस सरोवरमा अनेक हंसिनीहरूसित मिली जलक्रीडा गरी बस्नु भएको थियो। त्यही बेलामा विष्णुलाई साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडो वेगले म कहाँ किन आउनुभयो? तपाईलाई के दुःख पर्यो? यस्तो आज्ञा सुनि विष्णुले गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भएदेखि जालन्धरले तपाईँको भेष गरी पार्वतीलाई छल्न कैलाशमा गएछ र पार्वतीलाई देख्न साथ मूर्छा भएछ। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेष गरी आएको भनी थाहा पाई त्यहाँ कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुभयो र म गई सबै विस्तार बुझी यहाँ आएको हुँ। अब म गई त्यस जालन्धरकी पत्नी वृन्दाको पतिव्रत्य धर्म नष्ट गराई आउँछु। त्यो सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूपले रिसले आँखा राता पारी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा कहाँ गई उसको पतिव्रत्य धर्म डगाई आउनुहोस्। त्यस पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन भने। पाखुरा निमुठी रिसले चुर भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। श्री महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत प्रणाम गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कहिन। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई म नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेछन्, आउने बित्तिकै युद्ध गरी मारुला। त्यसरी शिव पार्वती दुवै कुरा गरिरहे। हे अगस्त्य मुनि, उता विष्णु जालन्धरको भेषले अन्तपुरमा जानुभयो र जालन्धरको रूप विष्णु आएको देखि वृन्दाले आफ्नो स्वामी जालन्धर आए भनी ढोकामा आई पाउ धुवाई भित्र लगी कोठामा राखी भन्न लागिन, हे स्वामी, तपाई पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कतिकी राम्री रहेछन्, सो सब हाल बताउनुहोस् भन्दा वेशधारी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने गिरिजाका घरभित्र जाँदा ढोकामा बसेका डर लाग्दा द्वारपाल डराई म फर्किआएँ। वृन्दाले यी कुरा सुनि यो जालन्धर होइन कि कोही जालन्धर भई मलाई छल्न आएको हो भनी ध्यान दृष्टिले विष्णुलाई चिनी। अब मैले केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई मक्ख पारी भन्न लागिन, हे स्वामी, म केही भन्छु त तपाईँ मान्नु होला कि वेशधारी विष्णुले जे भने पनि मान्दछु भनी बाचा गर्नुभयो र वृन्दाले अरू कुरा होइन, म नआउन्जेल यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गई बसिरहन्। अहिले आउली भरे आउली भन्दै 5-6 दिन बिते तैपनि आइनन् र विष्णु चिन्ता गर्न लाग्नुभयो, अब कसो गरौँ, यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवले के भन्नुभयो होला, जाउँ भने बाचाले हारे, कसरी जाउँ भने चिन्तन गरिरहनु भएको थियो। उता ती विष्णु गएका यतिका दिन भए तैपनि फर्किनन् भनी ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेरेर पार्वतीसित आज्ञा गर्नुभयो, हे उमादेवी, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनी राखेकी रहेछ भनी आफ्ना मायाले 16 वर्षका उमेरको खुबै राम्रो भिक्षुकको सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तःपुरमा जालन्धरका घरमा गई जालन्धरकी श्री वृन्दाले कोठामा थुनी राखेका विष्णुलाई मागी ल्याऊ। यति श्री महादेवको आज्ञा सुनि हौस भनी ती भिक्षुकले जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन्, यस्तो राम्रो योगी त आजसम्म मैले देखेकी पनि थिइनँ, यहाँ मेरा घरमा कहिले आएको पनि थिएन। यस योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिई, हे योगी, के माग्न भनी आयो भनी वृन्दाले भन्दा, केही माग्न भनी आएको छु, दिने भए माग्दछु, नदिने भए के मागौँ। यति योगीले भनेको सुनेर मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा बाँधिन। अनि भिक्षुकले अरू केही होइन, तिमीले थुनिराखेको मानिसलाई माग्दछु, त्यो एउटा देऊ भनी मागे। वृन्दाले मनमा विचार गरिन, अब के गरौँ, यो योगीले छल गरी बाचा गराई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारिसके, जे जस्तो भए पनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनिराखेका भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन। यसरी विष्णुलाई साथ लिई योगी बाहिर निस्के। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सब वृत्तान्त सुनाए। अनि पछि विष्णु बाहिर आई मनमा विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन आएको झन् उसै कहाँ थुनिएर बस्नु पर्यो, महादेवले के भन्नुभयो होला भनी गरुडमा सवार भई कैलाशमा जानुभयो। विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले पार्वतीलाई देख्दा मूर्छा भइरहेको जालन्धर मूर्छाबाट ब्युझी के को शब्द रहेछ भनी हेर्दा विष्णु कैलाशको रेखदेख गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबस्नु, घर जाउँ भनी आफ्नो घर जानुभयो। हे अगस्त्य मुनि, विष्णु श्री महादेव पार्वती कहाँ पुगी प्रणाम गरी एकातिर अलग्गै बसिरहनु भयो र विष्णुलाई महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो। यति श्री महादेवको वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईको आज्ञाले म गएँ, तर उहाँ वृन्दाले छली म नफर्कुन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू निस्किन वृन्दा आउलिन भनी बस्दा बस्दा यतिका दिन बितिसके। बाचाले हारेको हुनाले आउन नसकी त्यसै खुम्चेर बसेको थिएँ। पछि एउटा योगीका साथ लगाई छाडिदिँदा तपाईको दर्शन गर्न आए। त्यो सुनेर श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गे प्रमथगण भूत र प्रेत समेत जम्मा गरी आज्ञा दिनुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआओ। त्यस्तो आज्ञा सुनेर सबै देवता हौस भनी जान तयार भए। अनि महादेवले नारदलाई डाके, हे नारद, जालन्धर कहाँ गए? तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ भन भन्ने यस्तो आज्ञा गर्नुभयो। नारद ऋषि हवस् भनी जालन्धरका घर गए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्नो घर गएर वृन्दाले आफ्ना स्वामी जालन्धरलाई आएको देख्दा गोडा धुवाई भित्र लगे। भन्न लागिन, हे स्वामी, उमादेवीलाई छल गर्न जानुभएको कसो भयो? त्यो सुनि जालन्धर भन्दछ, हे प्रिय, त्यो कुरा भन्दछु सुन। म यहाँबाट कैलाशमा गएँ। महादेवको भेष गरी जाँदा उमादेवीले देखिन् र सुनको कमण्डलुली मेरा गोडा धुन ढोकामा आइन। तब मैले देखेँ, ओहो, राम्रीमा तिनी भन्दा अरू यो पृथ्वीमा हुन मुस्किलै छ। उमादेवीको मुख देख्न साथ मेरो होस हवासै उड्यो र मूर्छा भई भुइँमा गिरेको थिएँ। पछि चेत पाएर उठी हेर्दा उमादेवी कता गइन् कुन्नी केही थाहा पाइन र फर्किआएँ। यस्ता जालन्धरका वचन सुनि वृन्दा बिन्ती गर्दछिन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको भेष लिई मलाई छल गर्न भनी आएका थिए। मैले चिनी कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि एउटा खुबै राम्रो अनौठो योगीले आई माग्दा दिई पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर खुब रिसाएर, हे वृन्दे, त्यसो भए म उमादेवीलाई छल नगरी छोड्ने छैन, फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो। श्री महादेवले पठाएका नारद ऋषिसँग भेट हुँदा, हे जालन्धर, कहाँ जान लाग्यौ भनी उनले सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो र त्यो सुनेर नारद भन्दछन्, हे जालन्धर, तिमीले किन त्यस्तो झुटा कुरा गरेको? तिमी जान लागेको काम मैले थाहा पाएँ। उमादेवीलाई छल गर्न भनी जान लागेका छौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सब देवता तयार भई मलाई खबर दिन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जो जो चाहिने सरजाम तयार गर। नारदका यस्ता कुरा सुनि जालन्धरले त्यसो भए म फर्कन्छु भनी फर्की आफ्नै श्रेयसित अब म लडाइँ गर्न जान्छु, घरको स्याहार सम्हार गरे भनी वृन्दासित बिदा भई त्रिशूल लिई आफ्ना सब सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतिर लाग्यो। नारदले जालन्धरलाई खबर दिई फर्की श्री महादेव कहाँ पुगी दण्डवत प्रणाम गरे। जालन्धर सँगको सम्पूर्ण वृत्तान्त कहे। त्यो सुनि महादेवले ब्रह्मा विष्णु आदि सब देवतालाई युद्ध गर्न जाऊ भनी बिदा दिनुभयो। त्यहाँ पछि सब देवता अनेक बाजा बजाउँदै सिंहनादले गर्जँदै कैलाशतिर निस्के। बाटामा दुवैतर्फका सेना भिडेर घोर घमासानको युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शस्त्र छोडे। ब्रह्माले रजोगुण छोडे। देवताहरूले छोडेका अस्त्र शस्त्रले जालन्धरलाई केही गर्न सकेन।
र त्यो देखि ब्रह्मादि देवताहरू दिगदार भई आफ्ना आफ्ना शस्त्र झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे, त्यसले पनि केही गर्न सकेन। जालन्धर नटेरी तृण जतिको पनि नमानी चुप लागिरह्यो। फेरि वैकुण्ठनाथ विष्णुले रिसले चुर भएर पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई छोड्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। त्यसै गरी आफ्ना सहस्र बराबर देवताहरू छोड्दै गए, तर ती सबै केही गर्न सक्दैनथे। केही सिप नचल्दा नारायणले अब यसरी भएन भनी श्रीमहादेवका पास गई बिन्ती गर्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले कोसिस गर्यौँ तर सकेनौँ। तपाईँ बाहेक अब अर्काको सामर्थ्य छैन, तपाईँ नै जानु पर्यो। यति विष्णुको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरलाई आफ्नी श्री वृन्दाको पतिव्रत धर्मले गर्दा कसैले मार्न सक्दैन। तसर्थ तपाईँले फेरि अन्तपुरमा गई आफ्ना मायाले छोपी जालन्धरको भेषले छल गरी वृन्दाको पतिव्रत धर्म नष्ट गराउनु पर्यो। म गई जालन्धरलाई मार्दछु। त्यस्तो आज्ञा हुँदा विष्णु पनि हौस भनी महादेवसित बिदा भई जालन्धरको भेषले बायाँ हातले त्रिशूल समाई दायाँ हातले डमरू बजाई आफ्ना मायाले छोपे जालन्धरका घरमा पुग्नुभयो। भेषधारी जालन्धरलाई आएको वृन्दाले देखि चाल नपाएर हतपताउँदै आई पाउ धोई कोठामा लगी आसनमा बसाली बिन्ती गर्न लागिन। देवताहरूसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो त्यो सुनि जालन्धर रूप श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, देवताहरूसँग युद्ध गर्दा लागेको थकाइ मारौँ भनी फर्की आए, भोक लागिरहेछ, खाने कुरो ल्याऊ। तब वृन्दाले तरह तरहका 84 व्यञ्जन तयार गरी भोजन गराइन् र रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी श्री विष्णुले उनको पातिव्रत्य धर्म नष्ट गरिदिनु भयो। रात बितेपछि जालन्धरको रूप छोडी आफ्नै स्वरूप चार हातमा शङ्ख चक्र गदा र पद्मले दर्शन दिनुभयो। तब वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रत्य धर्म नष्ट गरिदियौ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, जालन्धरलाई श्रीमहादेवले हिजै मारिसक्नुभयो होला। अब तिमी वैकुण्ठको अधिपति भएको म श्री विष्णु जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छौ? हे वृन्दे, तिमी पत्यार मान्दिनौ भने अलिखेरमा समाचार पाउली अनि पत्यार पर्ला भनी नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउन लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा पातिव्रत्य धर्म हरणम नाम सप्तदशो अध्याय। उपनयन्तो मंगलवा सकल जगन मंगलालये श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन विदक्षिण कृष्ण काले वसतु पर्जन्ये पृथिवी सस्यशालिनी दिच्यन्सु क्षिवरहितो ब्रह्मणा सन्तो निर्भय अपुत्र पुत्रिण सन्तो पुत्रिण सन्तो पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदा शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारा कथा प्रसंग। या कुन्दे दुतसार हार धवला या शुभ्रवर्षावृता या वीणा वर्धन मन्दिरकला या श्वेत पद्मासना या ब्रह्माच्युतो शङ्कर प्रभृति वृदेवै सदा पण्डिता सामां पातु सरस्वती भगवती निशेष जाडेपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धित्मना वा प्रकृति स्वावत् करोमि यदेत सकलं परस्मै नारायणेति समर्पये तत्।